यात्रा कष्ट लाग्दो छ। बाटोको कठोर कष्टबारे मदन भन्दछन्, कहीँ छ भित्ते भिड, कहीँ छ डोरी टाँगेको पुल, काहाली लाग्ने सेर। यसरी काहाली लाग्दो पुल र भित्ते भिडसँग लड्दै पढ्दै ल्हासाको मिठो कल्पना गर्दै मदन आफ्नो गन्तव्यतिर अझै नजिकिन्छ। जति टाढिन्छ मदन आफ्नो घरबाट, उति नै देश र परिवार सम्झिन थाल्छ मदन। र नेपाली भएकोमा एकचोटि फेरि गर्वसाथ भन्छ, पृथ्वीभरि कैयौँ जाति, नेपाली के कम छ र? हिमाल हाँक्ने तेजस्वी जाति, स्वभाव तपस्वी, विश्वमा नेपाल विक्रम तेजले हुनेछ यशस्वी।
Left, left, right, right up. Sanjay, Aryan है बोला त्यसलाई भिडियो।
हेर्दा हेर्दै मदनले भोटमा काम गरेको पनि 6 महिना बित्छ। समयसँगै सम्झनाको डोर अझै कसिन्छ। मनमा धेरै कुराहरू खेल्न थाल्छन्। कहिले आमा बिरामी भएको, कहिले मुना रोएको कल्पनाहरू आउँछन्। बिथोलिन्छ मदन, सुत्न पनि सक्दैन मदन अब। त्यसैले केही साथीहरूसँगै मिली मदन अब घर फर्किन्छ।
सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 गते रमाउला। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 गते रमाउला। सुन साइली साइली दियोमा तेलै हुरुरु सम्झी कहिल्यै नरुनु।
उता मुना सपनामा भैँसीले आफूलाई तान्या देख्छिन्। भैँसी यमराजको वाहन भएकोले मृत्युको सङ्केत आयो भनेर आत्तिँदै आमालाई आफ्नो सपनाबारे बताउँछिन्। आमा मुनालाई सम्झाउँदै भन्छिन्, नराम्रा जति सबै म बुढीलाई लाग्छ, त नआत्ति। यतिकैमा मदन बाटोमा बिरामी परेर ढल्छ। मलाई साह्रै तिम्रो याद आउँछ साइली।
साथीहरूले केही उपाय नदेखेर हैजा लागेको मदनलाई एक्लै छाडेर आफ्नो बाटोतिर लाग्छन्।
नछाड मेरा हे साथी भाइ वनमा मलाई, काग र गिद्धहरूको पापी शिकारी बनाई। घरमा मेरी ती बुढी आमा, ती बुढी मर्नेछन्, चन्द्रमा जस्ती ती मेरी मुना ठहरै पर्नेछन्। हे मेरा साथी, हे मेरा भाइ, म अझ मर्दिन, कालको साथ लडेर उठ्छु वनमा मर्दिन, उठ्छु वनमा मर्दिन।
साथीहरूले छाडेर गएपछि मदनको हालत झन्झन बिग्रन्छ। रुन कराउन थाल्छ मदन। यो सुनेर बाटोमा हिँडिरहेको एउटा भोटे मदनको सहयोग गर्न आउँछ।
को रुन्छ आज भनेर हेर्दा देख्दछु बिरामी, एक्लै पो रहेछौ साथी र भाइ रहेछ हरामी। मेरो छ घर एक कोस पर, तिमी त मर्दैन, म बोकी लान्छु हुन्छ कि हुन्न फरक पर्दैन। मलाई आज बचाइदेऊ ईश्वरले हेर्नेछ, मानिसलाई मद्दत गर्ने स्वर्गमा पर्नेछ।
भोटे असहाय मदनलाई आफ्नो घर लग्छ।